안녕하십니까? 만나서 반갑습니다। नमस्कार, म चाहिँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक कमल खनाल। हामी चाहिँ लेसन 1 को छम्मसम्म सकेका थियौँ होला। आज चाहिँ इक्की थुक्की होला, इक्की थुक्की हेरौँ है। आज चाहिँ यहाँ एक नम्बरमा के भनेको छ, ठाउँ भनेको तल, ठाउँ भनेको तल, थाना भनेको शब्द, वा भनेको सँग अथवा र भन्ने नै अर्थ लाग्छ है। र ख्वाङ्गे इत्नुन समबन्धित, नुन गसुन भनेको ने कुरा चाहिँ, ने कुरा, ने कुरा, मोत इमिका, मोत भनेको के, इमिका भनेको हो। नाउनमा प्रश्न गर्नेलाई प्रयोग गरिएको हुन्छ भनेर भन्नु छ। तलको शब्दसँग सम्बन्ध रहेको कुरा चाहिँ के छ भनेर भन्छ। यसमा चाहिँ हाम्रो नारा भनेको हामीले देश भनेर पढेका छौँ, नारा देश। नेपाल भनेको हाम्रो नेपाल भयो, नेपाल, नेपाल। नाम्जा केटा, 30 सी भनेको हाम्रो उमेर भन्दा है, सी भनेको उमेर 30 लेखेको छ भनेपछि यो 30 वर्ष उमेर भन्दा यानि 30 वर्ष। होइसा वन भनेको कम्पनी कर्मचारी, होइसा भनेको कम्पनी भयो, कम्पनी, वन भनेको कर्मचारी, कर्मचारी, कम्पनी कर्मचारी। यहाँ देश भनेर लेखेको छ अनि चाहिँ हामीले देशलाई खोज्नु पऱ्यो। सम्बन्ध के छ, हाम्रो एक नम्बरमा देश लेखेको छ, सम्बन्ध हो। देशको मतलब नेपाल भनेको हाम्रो देश भयो। नाम्जा केटा सम्बन्धित छैन, 30 वर्षको यो पनि हाम्रो सम्बन्धित छैन। वैसा वन भनेको कम्पनी कर्मचारी, देशसँग सम्बन्धित भएको कुरा कतिमा छ हाम्रो एन्सर एकमा है। फिनखाने भनेको खाली ठाउँ, खाली ठाउँमा, खाली ठाउँमा। थुराखाल भनेको जाने, खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, आलमात्ता भनेको मिल्नु, मिल्ने। नुन गसुन भनेको कुरालाई, नुन गसुल भनेर लेख्छ यो कुरालाई है, कुरालाई। खोरु सिप्सी हो, खोरुदा भनेको छान्नु, सिप्सी भनेको नुहोस्, छान्नुहोस्। छिदोप भनेको हाम्रो पेसा भयो। एजा भनेको केटी, से भनेको उमेरभन्दा वर्ष, कति वर्ष उमेरहरू गर्ने बेला प्रयोग गरिएको हुन्छ। यो भनेको हाम्रो 25 वर्षको रहेको छ। नङ्गु भनेको हाम्रो किसान, किसान। थेगु भनेको सहर, सी भनेको है, थेगु भनेको कोरियाको सहर हो, सी भनेको सहर भन्ने जनाउँछ। सीले सहर, कविता, बजे। थेगु भनेको यो सहरको नाम है, थेगु सी भनेको थेगु भन्ने सहर। जस्तै पेसासँग सम्बन्धित भएको कुरा के छ हाम्रो, पेसामा हामीले के पढेका थियौँ, के पढ्नुभएको थियो हामीले? पक्का नै एजा पढ्दैन, 25 वर्ष भनेर पढ्दैन, किसान भनेर पढेको छ। भनेपछि एन्सर नम्बर कति भयो, किसान अथवा हाम्रो 3। थेखुसी भनेको हाम्रो ठुलो सहर, के अरे थेगु भन्ने सहर, यसमा पनि यो पनि लगाउन मिलेन भनेपछि एन्सर नम्बर 3 है। 3 नम्बरमा चाहिँ खुक्जक भनेको हाम्रो राष्ट्रियता, राष्ट्रियता अथवा राष्ट्र भनेर पनि हुन्छ है, खुक्जक राष्ट्रियता अथवा राष्ट्र। अबु भनेको माझी, माझी। नाम्जा केटा, भेतनाम भियतनाम, भियतनाम। यहाँ फुसान सी भनेर लेख्छ, फुसान सहर है, भुसान सहर, भुसान सहर। राष्ट्रियता भनेर भनेको छ। राष्ट्रियता चाहिँ राष्ट्र कुन छ यहाँ, राष्ट्रियता अथवा राष्ट्र चाहिँ हामीले के हेर्नु पर्यो, राष्ट्र चाहिँ हाम्रो भियतनाम, भियतनाम। एन्सर नम्बर 3। सम्बन्ध हेर्नु पर्यो है, राष्ट्रियतासँग सम्बन्ध के छ, भियतनामको छ। ल यसो हेरौँ है, यसमा चाहिँ के कुरा छ यसमा हेरौँ है। एकचोटि आफै सल्भ गर्नु त, एकचोटि कति लगाउनुहुन्छ यसो बुझेर लगाउँ है।
हेर्नुभयो। ठाउँ भनेको तलको, खुरुल भनेको हरफलाई, इक्को भनेको पढेर, नेयङ भनेको विषय, वा भनेको सँग, विषयसँग, खातुन गसुन भनेको उस्तै कुरालाई खोरु सिप्सियो छान्नुहोस्। तलको एउटा हरफ लेखिएको छ, त्यो कुरालाई पढ्नुहोस् र विषयसँग उस्तै भएको कुरा चाहिँ के छ त्यो कुरालाई चाहिँ छानिदिनुहोस् भनेर भनेको छ। वैगुकिन थुङ्रोचुन विदेशी परिचय पत्र, विदेशी परिचय पत्र। वैगुकिन भनेको विदेशी है, इन भनेको इन्गुबाट आएको मान्छे भन्ने शब्दबाट। वैगु भनेको विदेश, इन भनेको मान्छे, विदेशी मान्छेको परिचय पत्र, जसलाई विदेशी मान्छेको परिचय पत्र, परिचय थुम्रोक फर्म परिचय नम्बर, यो नम्बर भनेर भनेको छ। अब यहाँ चाहिँ एउटा कुरा ख्याल गर्नुहोस् है, जस्तो हाम्रो यहाँ पछाडि यहाँ नम्बर चाहिँ यसमा देखाएको छैन, यसभन्दा पछाडिको 6 भन्दा पछाडि डट डट लगाएर देखाएको छ है। यहाँ मैले एउटा कुरा हुन्छ यसमा ख्याल गर्नु है। जस्तो हाम्रो 2 4 6 है, यो 6वटा चाहिँ हाम्रो जन्ममिति हो है, सेङ्गिल सेङइन, यो चाहिँ हाम्रो जन्ममिति। यसभन्दा पछाडि अरू नम्बर लेखेको छ भने फन हो, दर्ता नम्बर, विदेशी मान्छेको परिचय पत्र नम्बर अथवा दर्ता नम्बर, दर्ता गरिएको नम्बर भनेर भन्छ अथवा परिचय पत्र है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यो अगाडिको छ नि 6वटा चाहिँ यो हाम्रो जन्ममिति हो। यो मान्छे कहिले जन्मिएको रहेछ भन्दा 1999मा जन्म, 1999 7 महिनाको 7 गते यो मान्छेको जन्मदिन हो। यो जन्मदिन हो, जन्मदिन। तपाईहरुको दाइ दिदी अथवा कोही मान्छे कोरिया छ भने त्यो कार्डहरू मगाएर पनि हेर्न सक्नुहुन्छ है। यो कसरी हुन्छ भन्नेलाई उहाँहरूलाई सुन्नु होला। जन्ममितिलाई चाहिँ हामीले यहाँबाट गनिन्छ, यस पछाडिको नम्बर हो दर्ता नम्बर अथवा परिचय पत्रको नम्बर हुन्छ भने योभन्दा अगाडिको नम्बर यो 6वटा नम्बर चाहिँ हाम्रो जन्ममिति हो, यसरी लेखिएको हुन्छ है। 2 4 6 यो 6वटा छ नि अगाडिको, 2 4 6 यो भनेको हाम्रो जन्ममिति। सङमिङ भनेको यो चाहिँ हाम्रो थर नाम भनेर भन्छ अथवा नाम थर भनिन्छ हामीले कोरीमा चाहिँ थर नाम है, थर नाम। थर नाममा चाहिँ के छ, भिएन, भिएन भनेको यसको नाम अथवा थर, थर नाम भन्ने फुग्गा राष्ट्र भियतनामको मान्छे रहेको छ। छेर्यु छागेक बसाइको प्रमाणपत्र, बसाइको प्रमाणपत्र। फिजन मुन चुयप अध्यक्ष कामदार, अध्यक्ष कामदार, अध्यक्ष कामदार E9 भिसामा गएको छ है, E9 भिसामा। फाल्गुब इल्जा, फाल्गुब भनेको जारी, इल्जा भनेको मिति, जारी गरिएको मिति चाहिँ 2024 5 महिनाको 10 गते चाहिँ यसलाई जारी गरेको छ। कहाँबाट? सोल भनेको सोल भन्ने ठाउँ हो। सुरिबगुक भनेको अध्यागमन, अध्यागमन, अध्यागमन विभाग है। यहाँ पनि हेर्नु है, ख्याल गर्नु। यहाँ पनि वैकुगिन इन छन्जाङ भनेको विदेशी प्रमुख भनेर भन्छ है, विदेशी प्रमुख। हुन त जाङ भन्ने शब्दले हाम्रो स्थानहरू जनाउँछ, जाङ भन्ने शब्द हाम्रो स्थानहरू जनाएको हुन्छ, स्थानहरू जनाउने बेला पनि प्रयोग गरिन्छ, स्थान जनाउँदा प्रयोग गरिन्छ। जाङले मान्छेहरू जनाउँदा पनि प्रयोग गरिएको हुन्छ, मान्छे जनाउँदा, नहुँदा मान्छे जनाउँदा। जस्तै साजाङ भनेको साउजिङ, जस्तै हाम्रो साजाङ भनेको साउ, स्थानको पहाडी पहिले के लेखेको छ, यो भनेको वैगुकिन इन्छन मात्र लेखेको भए यो हाम्रो स्थान हुन्थ्यो। पहाडी स्थानको पहाडी जाङ भन्ने शब्द लग्यो भने पक्का त्यो चाहिँ हाम्रो स्थानमा मानिएको हुँदैन है। साजाङ भयो। अनि अर्को हाम्रो के भयो, थिमजाङ, टिम लिडर, टिम लिडर। राम्रोसँग सुन्नु है, सोल अध्यागमन विभागको वैगुकी इन्छन मात्र भएको भए, यो यति मात्र भएको यो भएको भए यो ठाउँलाई जनाएको हुन्थ्यो। यो जाङ भन्ने, यो जाङले हाम्रो ठाउँ पनि जनाएको हुन्छ, यसले हाम्रो मान्छे पनि जनाएको हुन्छ है। यहाँ चाहिँ अहिले चाहिँ के जनाएको छ भन्दा मान्छे जनाएको छ। यहाँ चाहिँ प्रमुख सोल अध्यागमन विदेश अध्यागमन क्षेत्र अथवा विभागको विदेशी प्रमुख भनेर भन्छ, विदेशी प्रमुख, जसले बसाइ अवधि सम्बन्धी कामहरू हेर्नको लागि बनाएको हुन्छ। अनि जारी कसले गरेको, यो ठाउँले यसलाई जारी गरेको छ, यो ठाउँले जारी गरेको हो। यो ठाउँ भनेको यो मान्छे भनेको प्रमुख हो, त्यहाँको प्रमुखले जारी दिएको छ है बस्नको लागि। अनि यहाँ के भयो भन्दा 2 4 6 है, 2 4 6 यो चाहिँ हाम्रो, यसलाई चाहिँ हामीले के मानिन्छ, जन्ममिति, जन्ममिति। योभन्दा पछाडि पनि नम्बर हुन्छ, त्यो चाहिँ थुङ्रो फन हो, यसलाई ख्याल गर्नु होला। अब हाम्रो अप्सनमा चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। हेतुनाम साराम इमिदा, भेटनामको साराम भनेको मान्छे, इमिदा भनेको हो, भेटनामको मान्छे हो भनेर भन्छ हो। अनि के भन्छ, राष्ट्रियता कहाँ छ हाम्रो, राष्ट्रियता चाहिँ भेटनाम भनेपछि एन्सर नम्बर 1 हो। सेङ इ रुन भनेको हाम्रो जन्मदिन चाहिँ, जन्मदिन 5 होल भनेको महिना, महिना 10 इल भनेको दिन, 5 महिनाको 10 गते हो भनेर भन्छ। कति हो जन्मदिन चाहिँ, 7 महिनाको 7 गते यसको जन्मदिन रहेको छ। 5 महिनाको 10 गते चाहिँ होइन, 7 महिनाको 7 महिनामा 7 होल ए भनेको 7 महिनामा वैगुकिन विदेशी थुङ्रो चुमुन भनेको हाम्रो परिचय पत्रलाई फादा सुविधा पाएको थियो। 7 महिनामा चाहिँ पाएको र 7 महिनामा चाहिँ ऊ जन्मेको, 7 महिनामा चाहिँ जन्मेको जन्म मिति हो भनेपछि 7 महिनामा पाएको छैन। कहिले पाएको छ? जारी भएको दिन चाहिँ हाम्रो कहिले छ? 2024 5 महिनाको 10 गते चाहिँ हाम्रो जारी भएको छ। भनेपछि यसलाई पनि काट्न मिल्छ। सोल छुरिपगुक, सोल अध्यागमन वैगुकी इन्छन विदेशी, हाम्रो विदेशी कार्यालय, विदेशी कार्यालय, विदेशी कार्यालय, विदेशी कार्यालय यसो भनेको मा इलाप निदानको काम गर्छ। अब आफै पत्ता लगाउनु यो जाङको अर्थ मतलब के रहेछ भन्ने कुरा यसरी नै निकाल्न सकिन्छ। यहाँ वैगुकी इन्छन भनेको छ, यहाँ वैगुकी इन्छन यस इलाप निदा, वैगुकी इन्छनमा काम गर्छ, विदेशी कार्यालयमा काम गर्छ भनेर भनेको छ। यो इन्छनको मतलब ठाउँ भयो, यो जाङको मतलब मान्छे भयो है। यस्तो कुरामा चाहिँ नझुक्किनु होला है नर्मलले। एन्सर नम्बर हाम्रो कति भयो? Answer number 1। ल क्वेसन नम्बर 5 मा जाउँ त के भन्छ। ल यसो हेर्नु, हाङ्गुक भनेको कोरिया, सारामदुरुन मानिसहरू चाहिँ कोरियन मानिसहरू चाहिँ छासिन फोदा भनेको आफूभन्दा, उरुल फोदा नाम प्लस है, नाम प्लस उरुल फोदा छ भने हेर्नु भन्ने अर्थ लाग्छ। अनि डाइरेक्ट नाम प्लस फोदा छ भने यसको अर्थ भन्दा, तुलना गर्दा, दुईवटा वस्तुमा तुलना गर्ने प्रयोग गरिएको हुन्छ। नाइगा भनेको उमेरमा, मानगना धेरै अथवा गना भनेको अथवा भन्ने ग्रामर, अथवा छिक हुइगा भनेको पदमा, छिकुई भनेको पदमा नोपुन सारम एगुनुन भनेको उच्च मानिसले चाहिँ उच्च भएको मानिसलाई भन्न चाहिँ मिल्दैन है। हुन त उच्च भएको भन्ने उच्चारण गरिएको हुन्छ। नुन चाहिँ उच्च भएको एको भन्ने हो ग्रामर। यो चाहिँ कहाँ हो भन्दा क्रियामा, क्रिया प्लस उन लागेको छ भने एको भूतकालमा हुन्छ, भूतकालमा। विशेषण प्लस उन लागेको छ भने पछाडि नाउन आउँछ, नाउनसँग नामसँग सँगै उच्चारण हुन्छ, नामसँग सँगै उच्चारण। उच्च मानिसलाई पदमा उच्च भएको मान्छेलाई अथवा उच्च मानिसलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरि भनेको कम्मर, खुब्य भनेको झुकाएर, खुबिदा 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 भनेको झुकाउनु, बङ्गाउनु, झुकाउनु, झुकाउनु अथवा बङ्गाउनु भन्ने अर्थ लाग्छ है। झुकाएर इन्सा हामीदा अभिवादन गरिएको हुन्छ। कोरियामा चाहिँ कोरियन मानिसहरू चाहिँ आफूभन्दा उमेरमा ठुलो अथवा पदमा उच्च भएको मानिसलाई अभिवादन गर्ने बेलामा चाहिँ कम्मरलाई निहुराएर अभिवादन गरेका हुन्छन् भनेर भन्छ। छासिनपोदा आफूभन्दा, आफूभन्दा अरिगना भनेको सानो, अरिदा भनेको बच्चा है, बच्चा भन्दा पनि सानो भन्नु आफूभन्दा अझ राम्रो हुन्छ। सानो गना भनेको अथवा छिनान भनेको आत्मीय, साराम एगे नुन भनेको मानिसले आत्मीय, छिनादा आत्मीय, आत्मीय हुनु कस्तो छ भन्दैन आत्मीय छ। आत्मीय भएको मानिसलाई, आत्मीय मानिसलाई चाहिँ सोनुल भनेको हातलाई, हुन्द्रस भनेको हल्लाएर, हात चाहिँ यसरी हल्लाएर इन्सा हामीदा भनेको अभिवादन गरिएको हुन्छ। आफूभन्दा सानो मान्छे अथवा घनिष्ठको सम्बन्ध छ अथवा घनिष्ठ मान्छे हो भने हात हल्लाएर अभिवादन गरिएको हुन्छ। खोङजगिन भनेको औपचारिक, औपचारिक साङवाङ अवस्था, अवस्थामा चाहिँ छुरो प्राय जसो आक्सुरुल हाम्य हात मिलाएर इन्सा हामीदा अभिवादन गरिएको हुन्छ। औपचारिक अवस्थामा चाहिँ, औपचारिक अवस्थामा चाहिँ प्राय जसो हात मिलाएर अभिवादन गरिएको हुन्छ। इटे भनेको यो बेलामा, इ भनेको यो, इटे भनेको यो बेलामा है, ते भनेको को बेलामा अन्य ग्रामर है, को बेलामा नाउन प्लस तेको मतलब को बेलामा, नाउन प्लस ते को बेलामा, यो बेलामा छासिन फोदा आफूभन्दा नाइगा उमेरमा होलसिन भनेको साँच्चै, साँच्चै नै मानगना धेरै अथवा छिकुइगा भनेको पदमा लोफुन साराम इरामेन पदमा उच्च भएको मान्छे हो भने नाउन प्लस नाम प्लस कुन ग्रामरको प्रयोग गर्छ, नाम प्लस इरामेन, इरामेन अथवा नाम प्लस रामेन हो भने हामीले के अरे मेन वुमेन भनेको क्रियामा हामीले के पढेका थियौँ, क्रियामा चाहिँ डाइरेक्ट मेन वुमेनको मतलब यो भने अनि हामीले पढेका थियौँ यो भने यहाँ हो भने नाममा लागेको कारणले रामेन अथवा इरामेनको अर्थ भनेको हो भने हामी कहाँ थियौँ, उच्च मानिस हो भने, उच्च लेभलको मानिस हो भने वेन सोनुल भनेको बायाँ हातले ओरुन फाल भनेको दायाँ हातलाई, फाल भनेको यो है, बायाँ हातलाई, दायाँ हातले यो हातले, बायाँ हातले दायाँ हातको फाल भनेको पाखुरालाई फात छिगो भनेको सपोर्ट गरेर, सपोर्ट गरेर आक्सुरुल हेया हाप्निदा भनेको हात मिलाउनु पर्दछ अरे। यस्तो तरिकाले हामीले सपोर्ट गरेर हात मिलाउनु पर्दछ भन्यो भने यो हातले चाहिँ यो हातको पाखुरालाई समात्ने भनेर भन्छ, हातलाई होइन कि पाखुरालाई है, हातमा पनि हाम्रो माथिपट्टि भनेको थियो, यहाँ चाहिँ पाखुरालाई भनेको छ है। ल छिनान भनेको आत्मीय, साराम एगे नुन भनेको आत्मीय मानिसले आत्मीय साथीलाई चाहिँ हरिरुल भनेको कम्मरलाई, खुब्य भनेको झुकाएर, इन्सा हे हाप्निदा अभिवादन गर्नुपर्दछ। आत्मीय साथीलाई चाहिँ हरि कम्मर निहुराएर अभिवादन गर्नुपर्दछ भनेर भनेको छ। आत्मीय मानिसलाई हो र आफूभन्दा उच्च लेभलको मानिस छ भन्यो भने हो, पदमा अथवा हाम्रो पदमा अथवा उमेरमा उच्च भएको मानिसलाई हो। खोङजगिन भनेको औपचारिक साङवाङ यस अवस्थामा इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ छुरो प्राय जसो सुनुल भनेको हातलाई हुन्दुरस भनेको हल्लाएर हुन्दुप निदा भनेको हल्लाइएको हुन्छ। औपचारिक अवस्थामा चाहिँ प्रायजसो हात हल्लाइएको हुन्छ। औपचारिक अवस्थामा चाहिँ प्रायजसो हात मिलाएर के गरिएको हुन्छ? अभिवादन गरिएको हुन्छ। यो बेलामा आफूभन्दा उमेरमा साँच्चै धेरै छ भने के भनेको छ? आफूभन्दा उमेरमा साँच्चै धेरै छ भने बायाँ हातले दायाँ हातलाई दायाँ हातको पाखुराले समातेर हात मिलाइएको हुन्छ भनेर भनेको छ है। ल, छासिन पोदा आफूभन्दा नाइगा उमेरमा मानुन भनेको धेरै, साराम ग्वा नुन भनेको मानिसहरूसँग चाहिँ आक्सुरुल भनेको हातलाई हाजी आन्सुमिदा मिलाइएको हुँदैन भनेर भन्छ। आफूभन्दा उमेरमा धेरै भएको मानिसले चाहिँ हात मिलाइएको हुँदैन हो। छिकुइगा भनेको पदमा नोफुन उच्च भएको साराम मानिस, ग्वा भनेको र आक्सुरुल हाल्ते नुन भनेको हात मिलाउने बेलामा चाहिँ वन सोनुले वन सोनु रो भनेको यो हातले बायाँ हातले दायाँ हातको पाखुरालाई फाचिनिँदा सपोर्ट गरिएको हुन्छ भनेर भन्छ हो। ल एन्सर बताउनु त कति? एन्सर नम्बर 4। ल ठाउँमूल तलको थुक्को भनेको ठाउँउल भनेको तललाई थुक्को सुनेर तल दिएको कुरालाई सुनेर फिनखाने भनेको खाली ठाउँमा आलमाजुन मिल्ने गसुल कुरालाई खोरोसिसियो छान्नुहोस्। तल दिएको कुरा छ त्यो कुरालाई सुन्नुहोस् र एकदम उपयुक्त अथवा मिल्ने कुरालाई चाहिँ छानिदिनुहोस्। थेगुक भन्छ कि मिगुक भन्छ कि सुगुक भनेर भन्छ कि छोगुक भनेर भन्छ, त्यो कुरा चाहिँ हामीले सुन्नु पऱ्यो। यसमा चाहिँ कति 32
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
थेगुक भनेर भनेछ भने चाहिँ हाम्रो 1 नम्बर एन्सर है। ल थामुल थुतको तललाई सुनेर मुरुप ए सोधेको कुरामा मान्नु मुत्ता हटाएको है, मुत्ताबाट आएको, मुत्ता हटाएको सोधेको कुरामा आलमाजुन मिल्ने थेदापुल भनेको उत्तरलाई खोरोसिप्सियो छान्नुहोस्। तल दिएको कुरालाई सुन्नुहोस् र मिल्ने कुरालाई चाहिँ छान्नुहोस्। सुनेको कुरामा मिल्ने कुरालाई चाहिँ छान्नुहोस्। ने होसावन इन्निका हजुर कम्पनी कर्मचारी हो भनेर भन्छ कि ने भनेको हजुर होसावनी सुविधा छ कम्पनी कर्मचारी छ भन्ने हो कि आनियो होइन होसावन यी मानसुविधा होइन कम्पनी कर्मचारी धेरै छन् भन्ने हो कि आनियो होइन होसावनी भनेको कम्पनी कर्मचारी छोसुविधा राम्रो छ। के भन्छ यो कुरा चाहिँ सुन्नु पर्यो है। योसँग सम्बन्धित कुरा चाहिँ हामीले हेर्ने।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
कम्पनी कर्मचारी हो भनेर भनेको छ, हजुर कम्पनी कर्मचारी हो, हजुर कम्पनी कर्मचारी छ, अनि होइन कम्पनी कर्मचारी धेरै छ, होइन कम्पनी कर्मचारी राम्रो छ। कम्पनी कर्मचारी हो भन्नेलाई कम्पनी कर्मचारी हो, हजुर कम्पनी कर्मचारी हो भनेर एन्सर दिनु पर्यो है। भनेपछि एन्सर नम्बर 1। नाम्जा केटा हो, चिसुक्जा टेक्निसियन, सरुन साल 30, नेपाल, नेपाल।
3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
अनु नारा साराब इम्निका कुन देशको मान्छे हो भनेर भन्छ। नेपाल साराम इम्निका इम्निदा, हजुर कुन देशको मान्छे भन्दा नेपालको मान्छे हो भनेर भन्नु पर्यो। भनेपछि एन्सर नम्बर 4।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मानिसहरू चाहिँ के को बारेमा कुराकानी गरेका छन्?
4번.
안녕하세요. 저는 네팔 사람입니다.
नमस्कार, म चाहिँ नेपालको मान्छे हो।
안녕하세요. 저는 몽골 사람입니다.
नमस्कार, म चाहिँ मङ्गोलको मान्छे हो। दुई मानिसहरूले के के बारेमा कुराकानी गरेका छन्? देशको बारेमा कुराकानी गरेका छन्, नामको बारेमा कुराकानी गरेका छैनन्, उमेरको बारेमा कुराकानी गरेका छैनन्, लिङ्गको बारेमा कुराकानी। सङ्गुई भनेको लिङ्ग है, कुक्ज भनेको राष्ट्रियता अथवा राष्ट्र, नाइ भनेको उमेर, इरुम भनेको नाम। यिनीहरूले के को बारेमा? देशको बारेमा कुराकानी गरेका छन्। भनेपछि एन्सर नम्बर 3।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
अबु इम्निका बाजी हो, आनियो छनु नम्बु इम्निता, होइन म चाहिँ किसान हो। दुई मानिसले के को बारेमा? गाउँको बारेमा कुराकानी गरेका हुन् कि पेसाको बारेमा कुराकानी गरेका हुन् कि नामको बारेमा कुराकानी गरेका छन् कि राष्ट्रियता अथवा राष्ट्रको बारेमा कुराकानी गरेका छन्? अब तपाईँ यो मान्छे हो, तपाईँ चाहिँ के अरे, तपाईँ चाहिँ माझी हो भनेर भनेको थियो, होइन म चाहिँ किसान हो भनेर भनेको छ। भनेपछि एन्सर नम्बर हाम्रो कति भयो? पेसा, यानि 2 नम्बर। ल, अनि आज चाहिँ हामीले यति नै गर्छौँ। भोलि चाहिँ हामीले लेसन वाइज इक्जाम गर्छौँ है। लेसन वाइजको इक्जाम 20वटा क्वेसनहरू एउटा लेसनबाट आउन सक्ने, सम्भाव्य फाइनलमा आउन सक्ने 20वटा क्वेसनहरूको बारेमा क्वेसनहरूको हल गरौँ है। आजलाई यति नै। खामसामिदा, नेल खोप्सिदा।